लुगाहरू बोकेर गएको, लुगाहरू लगाएर गएको त्यस्तो थियो कि अथवा त्यत्तिकै हिँडेको रहेछ?
लुगा अब जामा लाएर गएको छ, अनि कानमा 6 आनाको गेरुवा सुन लगाएको छ, अनि घाँटीमा चाँदीको सिक्री, अनि हातमा चाँदीकै बाला लगाएको छ। जाने
त्यो केही सुत्नु मन लाग्दा सुत्ने, बस्नु मन लाग्दाखेरि बस्ने।
अनि कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले?
त्यो बुवाले त्यतै पथरीतिर रमाइलोतिर देखियो कि के।
उहाँहरूको छोरी हराएको आज 6 दिन भएछ। यहाँहरूले त्यो फोटोमा पनि देखिराख्नु भएको छ, उहाँहरूको छोरी नै हो। खास गरी उनको मानसिक सन्तुलन गुमेको रहेछ। उनले नियमित औषधि खाइरहे तापनि घरिघरि चाहिँ यसरी घरै छोडेर हिँड्ने उनको आदत रहेछ। र आज 6 दिन भयो, उहाँहरूले धेरै ठाउँ खोज्नुभयो, कहीँ कतैबाट छोरी सम्पर्कमा आएनन्, कसैले देखेको भन्ने मात्रै कुरा भयो, तर घरमा चाहिँ सम्पर्क भएको छैन। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूको छोरीको फोटो यही नै हो। उहाँले जामा लाउनु भएको रहेछ, कानमा 6 आनाको सुन, मतलब सुन जस्तो देखिने त्यो पहेँलो धातु लाउनु भएको रहेछ, घाँटीमा चाँदीको सिक्री लाउनु भएको रहेछ। कहीँ कतै उनलाई यहाँहरूले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा अथवा चाहिँ उहाँ परिवारको नम्बर हामी यो भिडियोको स्क्रिनमा पनि राखिदिन्छौँ। कहीँ कतैबाट उनलाई देख्नुभयो भने सम्पर्क गरेर सहयोग गरिदिनु होला। यी परिवार अत्यन्तै चिन्तामा। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले म मोरङको बेलबारी नगरपालिका वडा नम्बर 10 मा आइपुगेको छु। खास गरी यहाँहरूले यी परिवार देखिराख्नु भएको छ। उहाँहरूको छोरी आजभन्दा 6 दिन अगाडि सम्पर्कविहीन हुनुभएछ, बेपत्ता हुनुभएछ। उहाँहरूले सबैतिर खोजी कार्य गर्नुभयो, कहीँ कतैबाट छोरी सम्पर्कमा नआएपछि, नभेटिसकेपछि आज हामीलाई खबर गर्नुभयो। आज हामी उहाँहरूको छोरी हराएको भिडियो निर्माण गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँको छोरी उहाँ नै हो। आमा नमस्कार। नमस्कार दी।
नमस्कार।
हजुरको छोरी होइन, कति भयो, कहाँ जान्छु भनेर हिँड्या होइन, कसरी हराएको?
खोइ देखिनँ, अनि खेततिर गएको थियो। अब नुहाउँदै थियो जाँदाखेरि
नुहाउँदै थियो। ए तपाईँहरू चाहिँ खेतमा हुनुहुन्थ्यो? आज 6 दिन भयो हेर्नु आमा।
चाल नै पाएन, थाहा नै भएन। देखेको नि त्यता खेतमा देख्ने मान्छे खोइ भन्दैन।
उनले कस्तो लुगा लगाएको थियो त्यो दिन चाहिँ, जुन दिन हराउने दिन चाहिँ?
जामा जस्तै छ हौ त्यो जामा।
उसको मानसिक अवस्था, स्वास्थ्य अवस्था चाहिँ कस्तो थियो? सबै ठिकै थियो कि के थियो?
ठिकै ठिकै थियो। नुहाएर ओरेर आँगन साँगन सब बढाएर घरतिर लगाएर त्यहाँदेखि नुहाउनु थाल्यो। नुहाएर म अस्ति अनि खेततिर नुहाउँदै थियो, म खेततिर गएँ त अनि
त्यहाँदेखि अहिलेसम्म भेटिएको छैन होइन? कति वर्ष हो छोरीको उमेर?
32।
32 वर्ष। उसले चाहिँ म यहाँ जाँदैछु भनेर केही पनि नभनिकन हिँडेको हो?
अह यता जान्छु पनि भनेन। त्यतिकै हामी घरमा पनि थिएन,
उनले फोनहरू, मोबाइलहरू त्यस्तो केही बोक्थ्यो कि नै?
केही छैन, त्यतिकै बसिरहेको। त्यो केही सुत्नु मन लाग्दा सुत्ने, बस्नु मन लाग्दाखेरि बस्ने।
कहाँ कहाँ खोज्नुभयो तपाईँहरूले?
त्यही बुवाले त्यतै पथरीतिर रमाइलोतिर तिर्खिङतिर अलैँचामा।
के नाम हो छोरीको?
मन
मनकला धिमाल। तपाईँ चाहिँ बुवा है?
हजुर, म बुवा हो।
बुवा हो।
उसको मानसिक अवस्थाहरू कस्तो थियो?
मानसिक अवस्था ठिकठिकै थियो। सबै भात तिमन पकाएर खुवाउने, बाख्रा गाईलाई घाँस काटेर ल्याउने, आँगन बढार्ने, सबै थोक गर्थ्यो। अनि कहिलेकाहीँ चाहिँ के मन हुन्थ्यो गर्दैन थियो। अनि 21 गते शनिबारको दिन यहाँ घरबाट 10 बजेतिर हिँडेको भन्ने किसिमको अरू देख्ने मान्छेले भनिदियो।
त्यो जस्तो उसले केही लुगाहरू बोकेर गएको, लुगाहरू लगाएर गएको त्यस्तो थियो कि अथवा त्यत्तिकै हिँडेको एक दिन?
लुगा अब जामा लाएर गएको छ, अनि कानमा छानाको बेरुवा फुल लगाएको छ, अनि घाँटीमा चाँदीको सिक्री, अनि हातमा चाँदीकै बाला लगाएको छ। जाने दिन आँगन घर सबै सफा गरेर, अनि बाख्राको पर्कुलो सबै सफा गरेर, अनि नुहाउन बिहान नुहाउन थाल्यो। अनि आमा चाहिँले छिटो नुहा, खेततिर जानुपर्छ भनेर खेततिर गयो। म बिहान दुध पुर्याउने गर्थेँ, अनि दुध पुर्याएर आउँदाखेरि मैले पनि छिटो नुहा भने, म पनि खेततिर हिँडिहालेँ। अनि अब नुहाइसकेर लुगासुगा लगाइसकेर अब ऊ कतिखेर हिँड्यो होला त्यो हामीलाई थाहा भएन।
त्यहाँदेखि बेपत्ता भयो।
अनि पर थापा चोकतिर, बाहुने चोकतिर जाने बाटो थापा चोकतिर यहाँ धर्मे भान्जाले चाहिँ देखेको रहेछ। अनि उसले हामीले भनिदिएन, खै बिर्स्यो कि के हो भनिदिनु पनि, भनिदिनु त पर्थ्यो, उसले पक्कै पनि भनिदिन्थ्यो होला। मलाई लाग्छ बिर्स्यो होला, ऊ सफारी चलाउने मान्छे हो। अनि अब त्यसरी चाहिँ पर कानेपोखरीसम्म हिँडेर गएको चाहिँ फेरि यतै हाम्रै मान्छेले देखेछ। अब हरायो भनेर त अब कसरी थाहा पाउने, उसले पनि त्यो पनि थाहा पाएन त। जब यो नेटमा हामीले फोटो हराएको सूचना भनेर हालेका थियौँ, त्यो हेरेर चाहिँ अनि उसले पनि चाल पाएछ र अनि यतातिर फोन गरिदिएछ, अनि यसरी यसरी जाँदै थियो भनेर
ए देख्न चाहिँ देखे अरे बाटोमा चाहिँ एक्लै थियो अरे।
बाटोमा चाहिँ देख्यो एक्लै। अनि त्यही रातो झोला बोकेको छ अरे। अनि सुई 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 एकदमै छिटो छिटो हिँडेर जाँदै थियो।
अन्त कहिले उसले यसरी घर छोडेर हिँड्ने होइन त्यस्तो थियो कि थिएन उसको?
एकचोटि घर छोडेर गएको थियो, माथि राजमार्ग चोकमा पुगेर अनि यतै उनीको त्यतिखेर रिक्सा चलाउने मान्छेहरूले भनिदियो। अनि यहाँबाट बाइक लिएर गयौँ र फर्केर ल्यायौँ,
उसको अलिअलि मानसिक सन्तुलन चाहिँ गुमाएछ, औषधि चाहिँ खाइरहेछन्।
घुमेकै छ, खाइराखेको थियो।
उसले फोनहरू त्यस्तो त केही बोक्दैन नि होइन?
कहिले बोक्दैन त्यस्तो
आज 6 दिन भयो कहीँ कतै अब सम्पर्कमा छैनन् भने कसैले देखेको भन्ने मात्रै कुरा भयो है।
छैन, देखेको भन्ने मात्रै कुरा छ। खोज्दा त हामीले पत्री बजार, यो भुटानी शरणार्थी, अनि यता मङ्गलबारे, अनि यतातिर झिरीखिम्तीतिर 3 दिन लगातार त्यही भित्र चाहिँ छ भनेर हामीले खोज्यौँ। अनि यता यो रमाइलो बैरबनतिर चाहिँ हामीले देख्यौँ भन्ने किसिमको खबर आयो। अनि त्यता फेरि त्यतातिर पनि 2 दिन लगातार हामीले एकदमै घुमी घुमी खोज्यौँ र पनि पत्ता नलाग्दाखेरि अनि अब मिडियालाई चाहिँ बोलाउनुपर्छ भनेर अनि तपाईँलाई बोलाएको।
हजुर चाहिँ बोजू है आमा? हजुर चाहिँ हजुरआमा उनको?
आफ्नै।
कान सुन्दैन।
ए ठिक छ। दर्शकवृन्द, हामी यतिखेर मोरङको बेलबारी नगरपालिका वडा नम्बर 10 मा छौँ। उहाँको छोरी हराएको आज 6 दिन भएछ। यहाँहरूले यो फोटोमा पनि देखिराख्नु भएको छ, उहाँहरूको छोरी नै हो। खास गरी उनको मानसिक सन्तुलन गुमेको रहेछ। उनले नियमित औषधि खाइरहे तापनि घरिघरि चाहिँ यसरी घरै छोडेर हिँड्ने उनको आदत रहेछ। र आज 6 दिन भयो, उहाँहरूले धेरै ठाउँ खोज्नुभयो, कहीँ कतैबाट छोरी सम्पर्कमा आएनन्, कसैले देखेको भन्ने मात्रै कुरा भयो, तर घरमा चाहिँ सम्पर्क भएको छैन। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूको छोरीको फोटो यही नै हो। उहाँले जामा लाउनु भएको रहेछ, कानमा 6 आनाको सुन, मतलब सुन जस्तो देखिने पहेँलो धातु लाउनु भएको रहेछ, घाँटीमा चाँदीको सिक्री लाउनु भएको रहेछ। कहीँ कतै उनलाई यहाँहरूले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा अथवा चाहिँ उहाँ परिवारको नम्बर हामी यो भिडियोको स्क्रिनमा पनि राखिदिन्छौँ। कहीँ कतैबाट उनलाई देख्नुभयो भने सम्पर्क गरेर सहयोग गरिदिनु होला। यी परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। आज एउटा छोरी 30-31 वर्ष यही घरमा बसेको छोरी, त्यो पनि मानसिक सन्तुलन गुमिसकेको, उपचार नियमित भइ नै रहेको थियो। एक्कासी हराउँदाखेरि उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई अत्याधिक सेयर गरेर उहाँहरूको छोरी भेटाउन पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।